एफडीमा राखेको पैसाबाट, ग्राहकको पैसाबाट झिकेर आफ्नो खातामा लिएर उहाँ फरार हुनुहुन्छ। अहिले पुलिसले खोजेर उहाँलाई समाइसक्यो। ब्याङ्कका कर्मचारीहरूले जे गरे पनि ब्याङ्कलाई चाहिँ केही नहुने, तर हाम्रा अभियन्ताहरू कोही मान्छेले पैसा तिर्न सकेन भने उसलाई चाहिँ च्याप्प समाउने जेल हालिहाल्ने, या भने च्याप्प समाउने लिलाम गरिहाल्ने, या भने तपाईँको चाहिँ अप्ठ्यारोमा पारिहाल्ने। अनि त्यसपछि गएर अनि म गएर भन्छु क्या, हेर्नुहोस्, अब यहाँ हामी जाँदाखेरि ब्याङ्कमा के भन्छु मैले भने, तपाईँको ब्याङ्कमा सबै लोन लिएका मान्छे त आएका छैनन् नि, आएका छन्? आएका त छैनन्। सबै तिर्नेले त तिरिरहेका छन्। जसले सकेको छैन, जो बिलखबन्दमा परेको छ, जो समस्यामा परेको छ, त्यसलाई राहत देऊ न, मर्न नपार बिचरा। बाँच्यो भने कमाएर तिर्छ, मार्यो भने यत्रो त्यही पैसा नै आउँदैन, जग्गा पनि खान पाउँदैन, जग्गा त हामी छौँ यहाँ, आउँदैन पाउँदैन भनेर हामीले भनेपछि ब्याङ्कले 6 महिना वर्ष दिन समय नथपेको, यहाँ समय थप नगरेको कोही पनि हुनुहुन्न, लगभग कोही पनि हुनुहुन्न। सबलाई समय थप गर्ने। अब हामी समय थप गर्ने बाहेक अरू काम गर्ने, जस्तो ऋण बिना गर्ने, तपाईँका चाहिँ अन्य विभिन्न समस्याहरू समाधान गर्ने।